नेतृत्व हाम्रो हुनुपर्ने हो कि होइन?
राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुराहरू पनि राखेको छ।
अरूको त्यही हो आन्दोलन, यत्रो आन्दोलन भएको छ, त्यो त्यही मुद्दामा टेकेर आन्दोलन भएको हो नि। सुशासन र भ्रष्टाचार चाहिँ उन्मूलन हुनुपर्छ राष्ट्रबाट। र त्यो अधिकार हाम्रो संविधानभित्र के के रहेछ भनेदेखि ती उत्पीडनमा रहेका जनताहरूलाई समेत अहिलेसम्म अवगत थाहा भएको छैन। हामी त्यो मुद्दाहरूलाई जनता समक्ष लान्छौँ। जनता यहाँ नेपालको नागरिक हो। अति सीमान्तकृत वर्गहरूको जहाँ दलितहरूको बस्ती छन्, जनजाति आदिवासीहरूको बस्ती छन्, ती बस्तीहरूभित्र जानुहोस्, तिनीहरू जङ्गल फरानी गरे, कटानी गरे, सबभन्दा मेहनत गर्छन्, राष्ट्रमा उसको ठुलो योगदान छ, होइन? त्यस्तो अवस्थामा र तिनीहरूले के पायो, राज्यले के दियो त? राज्यविहीनको अवस्था छ, तिनीहरूको घर छ, उनको जग्गा छैन, होइन? स्कुल छ, उनीहरूको बच्चा त्यहाँसम्म पुग्न सकिराखेको छैन। हात पाखुरा छ, बल छ, रोजगारी छैन। राज्यलाई कसरी सुनाउने हो? यदि राज्यले सुन्दैन भनेदेखि हामी मोर्चामा यस कारणबाट आएको छु कि हामी गोलबन्द गर्छौँ, भोलि सडक तताउँछौँ, सडकैबाट।
भिडियो लिएर तपाईँहरू माझ उपस्थित रहेको छु। समाजसेवी व्यक्तित्व, नेपाल जनता संरक्षण पार्टी केन्द्रीय सचिव पनि हुनुहुन्छ रामकेवल माझी मुसहर। हामी उहाँसँग कुराकानी गर्नेछौँ। विशेष त कुराकानी रहेको छ राष्ट्रिय संयुक्त मोर्चा नेपालको आयोजनामा उहाँले धेरै कुराहरू राख्नु भएको थियो।
नेपालमा अति सीमान्तकृत वर्ग मुसहर डोम जस्ता अति सीमान्तकृत वर्गलाई
यो भिडियो लास्टसम्म अन्तसम्म हेरेर साथ दिनुहोला। हजुर नमस्कार।
नमस्ते।
तपाईँ राष्ट्रिय संयुक्त मोर्चा नेपालको कार्यक्रममा जानुभएको थियो, के थियो यो विशेष त यो राष्ट्रिय संयुक्त मोर्चाको आह्वान अथवा तपाईँहरू विभिन्न दलबाट त्यहाँ प्रतिनिधित्व गर्यो जस्तो पनि लागेको थियो, त्यो चाहिँ विशेष त के थियो? तपाईँहरूले त्यहाँ जानुभयो र त्यसको मेन उद्देश्य के थियो, अलिकति जानकारी पाउन।
सर्वप्रथम म सम्पूर्ण यो भिडियो हेरिरहनु भएको तमाम दर्शक मित्रहरूलाई म रामकेवल माझीको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। खास गरिकन हाम्रो यो राष्ट्रिय संयुक्त मोर्चा भनेको यो अहिलेको अवस्थामा नेपालमा रहेका उत्पीडित वर्गहरू जसले आजसम्म अधिकारबाट वञ्चित भएको छ, जसले आफूले चाहेको एउटा नागरिक हुँ भन्न पनि कहाँ हो कहाँ नसकिरहेको अवस्था हो र राज्यले ती समुदायहरूलाई एक किसिमबाट पखा लाउने दृष्टिकोण अहिलेसम्म राखिरहेको हुँदा त्यो विभिन्न कालखण्डमा हामीलाई महसुस भयो र खास गरिकन यो भर्खरै सम्पन्न भएको 2082 फाल्गुन 21 को निर्वाचन तका देखियो र त्यो महसुस पनि भयो। र अहिलेको अवस्थामा राज्यमा अर्को एउटा राजनीतिक परिवर्तन होला कि भन्ने आशामा जनताहरू आफ्ना मत दिएका छन् र ती मत वाहक पार्टी अहिले करिब करिब प्रतिनिधि सभामा बहुमतको दुई तिहाई बहुमतको नजदिक पुगेको छ र खास गरिकन ती पार्टीले निर्वाचनमा आफ्ना सोचपत्रहरू जनता समक्ष लगेका थिए। ती घोषणापत्रमा हामी कता कता अध्ययन गरेका थियौँ कि यो नेपालको जनता सापेक्ष संविधानमा रहेका धाराहरूलाई परिवर्तन गरी जनतालाई प्रत्यक्ष लाभ हुने गरिकन त्यहाँ एउटा समायोजन हुने अवस्था देखाएको थियो, घोषणा गरेको थियो। त्यही अनुरूप अब हामी नेपालमा रहेका तमाम उत्पीडित जाति जनजातिहरू संयुक्त रूपमा आआफ्ना पीडाहरू त्यहाँसम्म सम्बोधन होला कि भन्ने आशा राखी यसै मञ्चबाट प्रतिनिधि सभा समक्ष पुग्ने गरिकन हामी एउटा मोर्चाबन्दी गर्न उद्देश्यले यो संयुक्त मोर्चामा आबद्ध भएको छु।
अब यो अब त तपाईँले यो आवाजहरू उद्धार भएन अथवा चाहिँ हरेक समस्या आइराख्यो उत्पीडित जातिहरूको निम्ति भनेर कुरा गर्दै गर्दा यो सरकार त बन्न लागेको छ। अनि तपाईँहरूले चाहिँ यति चाँडै के यो समस्या किन देख्नु पर्यो अथवा यो मोर्चालाई नै किन अँगाल्नु पर्यो? सरकारले त यो नेपाली जनतालाई महसुस बनाउला नि त अबको दिनहरूमा। के जस्तो लाग्छ?
खास गरिकन 2072 को संविधानले प्रदत्त अधिकारहरूलाई पनि ओझलमा राख्यो। ती कुराहरू निर्वाचनमा देख्यो र निर्वाचनका परिणामले पनि देखायो। किन भन्दाखेरि अहिलेको जुन जनताबाट पाएका अभिमत जुन अहिले प्रतिनिधि सभामा देखियो, ती दलमा पूर्णतः उत्पीडित वर्गलाई निषेधै गरेको जस्तो बुझियो।
भनेपछि तपाईँहरूको प्रतिनिधित्व छैन भनेर तपाईँलाई चाहिँ मोर्चाको एउटा चाहिँ सेरोफेरोमा मोर्चामा रहेर काम गर्नुपर्छ र मोर्चाले नै तपाईँको त्यो मुद्दा चाहिँ अगाडि बढाउनुपर्छ भन्ने विषय हो।
हजुर हजुर, हो। हजुर हजुर, त्यो हामीले अब के सोच्यो भन्दाखेरि नि, प्रत्यक्ष रूपमा हामीले तिनीहरू समक्ष पुग्न सक्दैनौँ, जान पनि दिँदैन। विभिन्न किसिमका जालझेल गर्छन्, विभिन्न किसिमका कुराहरू गर्छन्। हाम्रा ती उत्पीडित जनताहरू आशावादी छन्, तर यो राजनीतिक दाउपेच त बुझ्दैन। तिनीहरूलाई मिठो मिठो नारा दियो, फकायो, मत आफ्नो पक्षमा दिन लगायो र तिनीहरूकै मतबाट आफू चाहिँ यहाँ आएर प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने र तिनीहरूको अधिकार सम्मान पनि नदिने भन्ने दृष्टिकोणबाट यिनीहरू ओतप्रोत भएका छन्। त्यो व्यवहारबाट देखिँदैछ। त्यो सूचले गर्दाखेरि यो मोर्चाबाट हामीले विभिन्न यो नेपालमा रहेका उत्पीडित विभिन्न जनजाति जातिहरूलाई समग्र रूपमा आआफ्ना समस्या संयुक्त रूपमा राखी त्यसलाई चाहिँ सडकबाट सदनसम्म पुर्याउने हाम्रो लक्ष्य रहेको छ।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले तपाईँहरूको समुदायलाई अथवा वर्गीय अथवा चाहिँ दमनमा रहेका विभिन्न समुदायलाई चाहिँ समेटेन भन्ने तपाईँको गुनासो रहि नै रह्यो।
हजुर हजुर, एकदम रहिरहेको छ।
अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले नेपाली जनताको लागि जसरी बहुमत लिएर एउटा चाहिँ बहुमतको सरकार बनाउने क्रममा छन्, केही समय पश्चात पनि एउटा सरकारको मोडालिटी बन्छ अथवा चाहिँ नयाँ सरकारको महसुस हुन्छ। तपाईँलाई के लाग्छ, यो राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा बनेको सरकारले यो नेपाली जनताको हितको निम्ति कस्तो काम गर्ला जस्तो लाग्छ? के आशावादी के गर्नुहुन्छ?
यसमा हजुरको जुन किसिमले संविधानमा व्यवस्था भएको छ, त्यो व्यवस्था अनुरूप उहाँहरूले जनता समक्ष लगेका कुराहरू मलाई लाग्छ कतै गर्न सक्नुहुन्न। किन भन्दाखेरि अहिले नि देखियो त, किन देखियो भन्दाखेरि पुराना दलहरूलाई यो आलोचना गर्यो, विभिन्न किसिमका भ्रष्टाचारीहरूलाई प्रश्रय दियो, विभिन्न किसिमको काण्डहरू भयो, त्यो काण्डहरूलाई चाहिँ यो कानुन त संयोजन गर्न सकेन, कानुनबाट चाहिने यिनीहरूलाई दण्डित गर्न सकेन भने जस्तै अब उहाँहरूले गर्नु होला भन्ने हामीलाई के कुन आधारमा हामीले भरोसा गर्ने, विश्वास गर्ने? कम्तीमा विश्वास गर्ने एउटा वातावरण बनाइदिए पो त। जस्तै हिजोसम्म ती पुराना दलहरूबाट हाम्रा त्यहाँका समुदायहरूबाट प्रतिनिधित्व हुने जुन जातिहरू छन् त्यो त हिजो पनि भइराखेको थियो, आज पनि भयो। वञ्चित रहेका जो समाज, उत्पीडनमा परेका समाजहरूलाई खोइ अहिलेसम्म प्रतिनिधित्व गराएको त अहिले पनि, अहिले गएको गत निर्वाचनमा पनि प्रतिनिधित्व गराएको छैन नि त, प्रत्यक्षमा टिकटै पाएको छैन तिनीहरूले। किन भन्दाखेरि उहाँहरूबाट पटक पटक हामीले सुनेको छौँ, सामाजिक सञ्जालबाट हामीलाई थाहा भएको छ, गरिब मान्छेलाई त यो पार्टीमा टिकट कसरी दिने, कुन आधारमा दिने? त्यसोले गर्दाखेरि ती उत्पीडनमा रहेका समाजले त, जात जनजातिहरू जातिहरूले त अहिलेसम्म न आर्थिक आय आर्जन गर्न सकेको छ, न तिनीहरूसँग शिक्षा छ, न तिनीहरूसँग के भन्छ एउटा दैनिक जीवन सम्म चलाइदिने अवसर पाएको छैन भन्दाखेरि तिनीहरू त यो प्रतिनिधि सभामा त पुग्न सक्दैन। यदि प्रतिनिधि सभामा पुग्न सकेन भनेदेखि तिनीहरूको हक अधिकार त सुरक्षित हुन सक्दैन। हक अधिकार किन सुरक्षित हुन सक्दैन भन्दाखेरि आज त हामीले पटक पटक देखाएको छौँ नि त, निर्वाचन भयो, निर्वाचनद्वारा सरकार बन्यो, गठन भयो, त्यो सरकारले त कति गरेको छ त? हाम्रो त प्रतिनिधित्व नहुँदाको बखतमा पनि हाम्रो मुद्दाहरू दिएको छैन नि, हामीहरूलाई त अवसरबाट वञ्चित गराएको छ नि त। अहिले पनि तपाईँको भएको छ, प्रतिनिधि सभामा प्रतिनिधित्व हुने समानुपातिक चुनाव प्रणाली छ, त्यो चुनाव प्रणालीमा अहिले हेर्नु भएन, चाहे एमाले हो चाहे रासोपा होस्, कति प्रतिशत हामीलाई त्यहाँ देखाएको छ त? म एउटा उदाहरण दिउँ न। उदाहरणको रूपमा तपाईँको तराईबाट 32वटा जिल्ला छ मध्य प्रदेशमा, 32वटा जिल्लामा त्यहाँ जनसङ्ख्याका आधारमा हामीले पाउनुपर्ने हो कि होइन भन्नुहोस् त? प्रतिनिधित्व हाम्रो हुनुपर्ने हो कि होइन? सबभन्दा इभन अब मधेसी दलितहरू पर्छन् त्यहाँ त, 2 नम्बर प्रदेशमा भन्दाखेरि मध्य प्रदेशमा 16% हामी छौँ नि त।
राष्ट्रिय स्वतन्त्र पार्टीले भ्रष्टाचारीलाई कारवाही गर्ने भन्ने कुराहरू पनि राखेको छ। बेरोजगारीहरूलाई विदेशमा पठाउने, जति बेरोजगारीहरू थिए उहाँहरूलाई रोजगारीको सिर्जना गर्ने लगायतका नयाँ नयाँ एजेन्डाहरू उहाँले गर्ने भन्ने आशा नेपाली जनताले लिएकै छ। तपाईँलाई चाहिँ कस्तो लाग्छ यो विषयमा चाहिँ? फेरि भ्रष्टाचारीहरूलाई कारवाही रहला?
अब काण्डै काण्डले भरेको नेपाल हो हैन, भर्खर त अब त्यो भ्रष्टाचारीलाई होला कारवाही नहोला पछिको कुरा हो। अहिले भर्खर त त्यो भर्खरै घटेको घटनामा शहादत प्राप्त हुनुभएका हाम्रा बच्चाहरूको रगत नसेलाउँदै सरकार बन्न पुगेको छ। र त्यो पूर्व सरकार बन्नु पूर्व हाम्रो आयोगले त त्यहाँ प्रतिवेदन बुझाइदिएको छ नि त। अब त्यो प्रतिवेदन सार्वजनिक गर्न पनि आनाकानी गर्ने सम्म चाहिँ नै अहिले चाहिँ दृश्य देखिराखेको छ भन्नुको कुन आधारमा हामीले भन्ला कि त्यो विगतका त्यो घटनाहरूको त्यो कारवाही होला, त्यो फाइल खुल्ला, कुन आधारमा हामी भन्ने? आखिर त विश्वास दिलाइदिनु पर्यो नि त। यो त जल्दो बल्दो कुरो हो नि, त्यो हिजो अस्तिको कुरो थियो, पहिलाको कुरो थियो, त्यसमा तर तापनि होला, तर अहिले त भर्खरको कुरो हो नि। जसको जुन जेएनजीको आन्दोलनबाट प्राप्त सत्तामा पुगेका जुन प्रधानमन्त्रीजी हुनुहुन्छ, उहाँ एउटा न्याय क्षेत्रबाट आउनुभएको हो नि त, हैन? अब भर्खरै तपाईँको अरूको त के फाइल खुल्ला, खुलेको फाइललाई त बन्द गर्दै हुनुहुन्छ।
भनिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीले पनि भ्रष्टाचारी गरेको व्यक्तिहरूको पनि फाइल खोलिँदैन भन्ने तपाईँको
अहिलेसम्म लागिराखेको छ त्यस्तै हो। खुलोस्, शुभकामना छ, उहाँहरूलाई धन्यवाद देऊला, हैन? तर मूल मुद्दा उहाँहरूको त्यही हो। आन्दोलन यत्रो आन्दोलन भएको छ, त्यो त्यही मुद्दामा टेकेर आन्दोलन भएको हो नि। पहिलो सुशासन र भ्रष्टाचार चाहिँ उन्मूलन हुनुपर्छ राष्ट्रबाट, पहिलो मुद्दा हो त्यो त। त्यही मुद्दामा टेकेर नै यत्रो ठुलो आन्दोलन भयो, हाम्रा ती सन्ततिहरू जान गुमाए, शहादत प्राप्त गरे, हैन? तर त्यहाँ कसको गल्तीबाट त्यो घटना हुन पुगेको हो, त्यो प्रतिवेदन पनि आइसक्दा पनि अहिलेसम्म जनता बाटो पर्खिराखेको छ। आज होला, भोलि होला, कहाँ होला, के होला, त्यो दराज मुनि थन्किराखेको छ।
अब यही कुराले मैले के पछाडि लान चाहे, संयुक्त मोर्चा नेपाल चाहिँ एउटा चाहिँ परिवेशमा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ। अब ठ्याक्कै भन्नुहोस्, तपाईँहरूको चाहिँ उद्देश्य अथवा राज्यसँग के हुन सक्छ?
हाम्रो मूल उद्देश्य भनेको उत्पीडनमा रहेका जुन जनताहरू छन्, जसको प्रतिनिधित्व अहिलेसम्म भएको छैन र तत्कालीन संविधानमा भएका प्रदत्त अधिकारहरू समेत पनि यिनीहरू दिन चाहिँ कन्जुसाई गरिरहेका छन् र त्यो अधिकार हाम्रो संविधानभित्र के के रहेछ भनेदेखि ती उत्पीडनमा रहेका जनताहरूलाई समेत अहिलेसम्म अवगत थाहा भएको छैन। हामी त्यो मुद्दाहरूलाई जनता समक्ष लान्छौँ। जनता यहाँ नेपालको नागरिक हो। अहिले चाहिँ राज्यविहीन अवस्थामा छ जनताहरू। अहिले एउटा मानव अधिकारले के भनिराखेको छ भन्दाखेरि नि, एउटा मान्छेको घाँस बाँस कपास र शिक्षा स्वास्थ्य उनलाई पाउने नैसर्गिक अधिकार हो भनेर भनेको छ नि, होइन? विश्व मानव अधिकारले भनेको छ नि त। हाम्रो नेपालले पनि सिग्नेचर त्यसमा गरेको छ कि छैन भन्नुहोस् न। तर तपाईँ पुग्नुहोस् त त्यो अति सीमान्तकृत वर्गहरूको जहाँ दलितहरूको बस्ती छन्, जनजाति आदिवासीहरूको बस्ती छन्, ती बस्तीहरूभित्र जानुहोस्, तिनीहरू जङ्गल फरानी गरे, कटानी गरे, सबभन्दा मेहनत गर्छन्, राष्ट्रमा उसको ठुलो योगदान छ, हैन? त्यस्तो अवस्थामा र तिनीहरूले के पायो, राज्यले के दियो त? राज्यविहीनको अवस्था छ, तिनीहरूको घर छ, उनको जग्गा छैन, हैन? स्कुल छ, उनीहरूको बच्चा त्यहाँसम्म पुग्न सकिराखेको छैन, हात पाखुरा छ, बल छ, रोजगारी छैन। अनि यिनीहरूले आफू नेपालको नागरिक हुँ भन्न सुहाउँछ, हामीले नेपालको नागरिक हुँ भन्न सुहाउँछ, भन्न छ भोलिसम्म हामीले भन्न मिल्छ त्यसलाई? यो संविधानले सम्बोधन गर्न सकेको छ? यो प्रति प्रश्न हो। तर हामीले उहाँहरूलाई राज्यबाट पाउनुपर्ने सुविधालाई कसरी उपलब्ध गर्ने हो, कसरी प्राप्त गराउने हो, राज्यलाई कसरी सुनाउने हो? यदि राज्यले सुन्दैन भनेदेखि हामी मोर्चामा यस कारणबाट आएको छु कि हामी गोलबन्द गर्छौँ, भोलि सडक तताउँछौँ, सडकैबाट हामी न्याय माग्छौँ।
तपाईँहरूको मुद्दालाई चाहिँ त्यसरी सुनवाई राज्यले गरेन, अहिले रास्वपाको जुन ठुलो दलले चाहिँ गरेन भने तपाईँहरू फेरि सडकमा आउन बाध्य हुन्छु भनेर तपाईँले भन्न खोजेको कुराहरू देखिन्छ। अब अन्तमा राज्य अझै बन्दै गरेको सरकारलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँको सल्लाह सुझाव अथवा यस्तो भइदिए चाहिँ नेपाली जनताले चाहिँ खालको चाहिँ अनुभूति पाउँछ भनेर केही बुँदा छ भने अन्तमा भनिदिनुहोस् न।
यसमा अब सबभन्दा पहिला त जनताले अनुमोदन गरेका पार्टी रास्वपा र जनताको अभिमतबाट अहिले 2/3को हाराहारीमा पुगिसक्नु भएको छ। जनतालाई पनि धन्यवाद र उहाँहरूलाई पनि हामीले धन्यवाद दिँदैछौँ। र आउने दिनमा जुन जुन घोषणापत्रमा उहाँले जनताको बिचमा बाचा गर्नुभएको छ, सोचपत्र पुर्याउनु भएको छ, त्यसलाई टेकी त्यो जनतालाई पुनः पुरानै दल जस्तो नहोस् भन्ने किसिमबाट जुन बाचा गर्नुभएको हो, पार्टीबाट गरेको हो, त्यो बाचा पुरा होस् भन्ने हाम्रो शुभकामना हो, हैन, हाम्रो अपेक्षा हो, आशा हो। र खास गरिकन यी आदिवासी जनजाति अति सीमान्तकृत वर्गहरू जसको समक्ष अहिलेसम्म राज्यको कुनै पनि सुविधा पुग्न सकेको छैन, त्यो छिटोभन्दा छिटो सम्बोधन होस् भन्ने हाम्रो आशा छ, अपेक्षा छ। र उहाँहरूले आउने दिनमा उहाँहरूको कार्यकाल सफल होस् र जति विकृति विसङ्गति यो देशमा छ क्रमशः यसलाई अन्त पार्दै, हैन, जनताले सुशासन पाउन् भन्ने हाम्रो आशा अपेक्षा छ। यति भन्दै म यहाँलाई के पुनः आग्रह गर्न चाहन्छु कि जुन वर्गले अहिलेसम्म राज्यबाट उपेक्षित अवस्थामा छ, उपेक्षित भएर बाँचिराखेको छ, ती समुदायलाई पनि संविधान प्रदत्त अधिकारहरू उपलब्ध गराउनु यो सरकारले हाम्रो भन्ने इच्छा अपेक्षा यही हो।
हस्, धन्यवाद।
ल, नमस्कार।